हामी चाहिँ आज खोटाङको दिप्रुङ चुइचुङमाबाट उदयपुरको लिमचुङ बुङ गाउँपालिकासम्मको यात्रामा हो। श्रीमतीलाई लिनको लागि चाहिँ सालो भाइ आउनुभएको रहेछ, जेठान दाइ पनि आउनुभएको थियो। अनि त्यहाँबाट हामी जाँदैछौँ अहिले। अहिले तल झर न हौ, देखिएन यहाँ मेरो भ्लगमा। उता सालो भाइ र श्रीमती चाहिँ भर्खर पछाडि आउँदै हो। म चाहिँ अगाडि अगाडि बाटो देखाउँदै हिँडिरहेको छु अहिले। हामी चाहिँ अहिले पाखाटारीको ओह्रालोमा झर्दैछौँ। यस्तो छ बाटोहरू। यो चाहिँ हाम्रो पाखाटारीको मालिकी डाँडा हो। यहाँ चाहिँ हामी दसैँ अहिले चाहिँ यहाँनिर पुरै डढेलो लागेर वन पुरै डढिसकेको अवस्था छ। वनमा वनमरा घारी बढेर मान्छे हिँड्न समस्या भयो भने यहाँनिर डढेलो लगाएर अलिक उघारो भएको छ।
के अरे दिप्रुङ चुइचुम्मा कि के अरे गाउँको नाम? चुइचुम्मा नि हो।
यहाँ चुइचुम्मा दिप्रुङ चुइचुम्मा हो क्या, दिप्रुङ बेग्लै हो, चुइचुम्मा बेग्लै हो पहिला चाहिँ,
चुइचुम्मा कि चुइचुम्मा? चुइचुम्मा।
भयो त्यो उनीहरूको उसको त उ
अनि जोडेर एउटै बनायो क्या।
दिप्रुङ
यो
गर्नु
चुइचुम्मा कति 10?
हाम्रो 10 होइन 4।
किन अङ्कलको देखाउनु भएको?
यो हाम्रो चाहिँ पहिला गाईबस्तुलाई पानी खुवाउने पोखरी हो। यहाँनिर ठुलो आल पोखरी थियो, हामी यहाँ पहिला पानी खुवाउँथ्यौँ। आँपको रुख थियो पहिला।
के जोतेको?
हामी चैत वैशाख के भन्छ असार साउनमा आँप पाकेको बेला आँप खान्थ्यौँ टिपेर।
दुम्सीले
यस्तो छ अवस्था अहिले डढेलो लागेर आल पनि पुरै पुरिएछ अहिले।
गाह्रै रहेछ त बुझ्नु त।
गाह्रो भएछ हाम्रो भाइलाई। हामी चाहिँ यहाँ रमाइलो रमाइलो गफ गर्दै ओह्रालो झर्दैछौँ।
मेरो चाहिँ कथा कहानी म चाहिँ चट्ट दिदी भिनाजुलाई सुनाउँदैछु है त। भएको एउटा दिदी होइन, अब पुरा भिनाजुसँग चाहिँ पुरा गफ गरिरहेको छु मेरो बारेमा। लिम्फुङबाट चाहिँ म दिप्रुङ चुइचुम्मा गाउँपालिका वडा नम्बर 4 मा आएको छु है त। म ठ्याक्क पाखीटार भन्ने जङ्गलमा छु अहिले चाहिँ म। यहाँ आएको होइन, दिदी पछाडि छन्, दिदी चाहिँ पुरा प्याउने भएर चाहिँ प्याउने भएर
मेरो एउटा उ गर्नु न, म त्यहाँदेखि खुसी लाग्छ।
श्रीमतीज्यू चाहिँ आज माइत जाने खुसीमा पुरै नाच्दै ओह्रालो झर्दैछिन्। हामी चाहिँ अहिले डिग दोभान तल टुवा खोलाको दोभानमा झर्न लाग्यौँ। यतापट्टि पुरै केरा बोटे खेत छ। यहाँनिर खेती पुरै खेती लगाउने सिजन छ अहिले। चैते धान रोप्न धमाधम मारामार छ।
रोक्नु।
यतापट्टि बरपिपल छ। यहाँनिर हाम्रो पिर्चुङ बरपिपल भन्छ यहाँनिर चाहिँ।
अनि कहाँको
अहिले चाहिँ हामी आइपुग्यौँ एक्लै बरमा। यहाँनिर एक्लै बस्छन्। यहाँनिर चाहिँ पहिला हामी मलामीहरू आउँदाखेरि यहाँनिर बिसाउने हो। यो अन्तिम यात्रामा आउँदाखेरि मान्छे बितेर आउँदाखेरि बिसाउने बर हो यहाँनिर चाहिँ। यसरी बिसाएर यहाँबाट ओह्रालो लाग्ने हो। अनि यहाँबाट तल पुगेपछि एउटा झुलुङ्गे पुल छ यहाँनिर। यो झुलुङ्गे पुल तर हामी हिँड्ने हो। यहाँदेखि सिधै हामी रमाइलो पुगिन्छ। हाम्रो वनमा चाहिँ बेल पुरै लटरम्मै फलेको अवस्था छ अहिले। यो पाकेपछि कसले खानुभएको छ, कस्तो स्वाद हुन्छ खानलाई थाहै होला। थाहा हुनेले कमेन्ट गर्नु होला भिडियो हेरेर।
तितो हुन्छ गाइस, तितो।
चाहिन्छ भने सम्पर्क पनि गर्नु होला, म होम डेलिभरीको व्यवस्था पनि गर्न सक्छु तपाईँहरूको लागि।
भगवान
ब्याज व्यस्त नस्तु।
हामी चाहिँ रमाइलो गर्दै ओह्रालो झरेछौँ। यो हाम्रो पैदल मार्ग श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव राजाको पालामा बनेको पैदल मार्ग चाहिँ हामी हिँड्नेछौँ अहिले। राजा मरेर गए पनि उहाँले बनाइदिएको, उहाँले पैसा छुट्याएर बनेको बाटो अहिलेसम्म जस्ताको तस्तै छ।
यता यता देखाउनु।
मान्छे हिँड्नको लागि।
ल गाइस, बेल चाहिँ यहाँनिर छ है। अब यसलाई हामी चट्ट फुटाएर खाने हो। यति मिठो हुन्छ नि, यति मिठो हुन्छ, पुरै ठ्याक्क फुटाएर चाहिँ खाने हो यसलाई।
हो के अरे भरे कान्छोले देख्यो भने राम राम सोल्टीले झोला बोक्नु भएको
गाइस होइन, यति चाहिँ हामीले चाहिँ बेल चाहिँ फुटाइसकेको छौँ है। अब यसको स्वाद कस्तो हुन्छ म तपाईँहरूलाई चाखेर पनि देखाउने छु है त।
मैले चाखिसकेको थिएँ, चाखिसकेको छु।
यता देखाउँदै त। सो गाइस होइन, मैले चाहिँ बेलको दाना चाखिसकेको छु, तर पुरै ढुसी पलाएर आएर छ, तर मैले फालिसकेको छु है त गाइस।
ल हजुर, हामी गयौँ। ल अलि तलसम्म पुगेर फर्किन्छ नि।
ल ल ल ल।
हिँड हिँड हिँड
चरा चाहिँ यस्तो छ है तल, यस्तो छ।
हिँड ल।
फोटोमा
यो चाहिँ पुल हो।
यिनीहरू बुढी।
म चाहिँ अहिले यो कुलाको बाटो हुँदै यस्तो अप्ठ्यारो छ यहाँनिर। यो कुलै कुला हुँदै यताबाट यहाँ पानी भोक्सी परेको छ। यहाँ पानी यसरी पानी भोक्सी परेर पानी गइरहेको छ। यो कुलो बनाउँदै बनाउँदै जानु पऱ्यो भनेर यता जाँदैछु म चाहिँ। यस्तो छ अहिले वरिपरिको भ्यू पुरै। यो हाम्रो टुवा खोला हो। टुवा खोलामा रोपोहरू, धानको रोपो पुरै हरियो भइसकेको अवस्था छ अहिले। पानी पुरै लागिरहेको छ रोपोमा, खोलो पुरै आनन्दसँग शान्तसँग खोलो बगिरहेको छ। परदेशी बनायो कर्मैले भन्दै रुँदै टिकटक बनाउँदै हामी विदेशमा दुई चार पैसाको लोभले विदेश गएका छौँ। यस्तो मुरीका मुरी धान फल्ने खेतहरू, यस्तो टाढा टाढा खेतहरू बज्याएर यत्रो पानीको मुहान भएको ठाउँमा, टुवा खोला जस्तो ठाउँमा यसरी खेतबारीहरू बज्याएर मानिसहरू सबै विदेशिएर यो भेडा बाख्राको लहर एउटा हो। यहाँ अगाडि केही नाग्ने कुरा केही तगारो नभए पनि केही एउटालाई बाँस राखिदिएर नाग्न लगाएर त बाँस निकालिदियो भने सबै भेडा बाख्राहरू त्यहाँ उफ्रेर जाँदैन। त्यस्तै उफ्रे यसरी नै हामी नेपालीहरू चाहिँ सबै विदेश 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 भन्दै विदेश गएर चाहिँ हामीले यसरी खेतबारीहरू यस्तो राम्रो राम्रो खेतहरू बज्याएका छौँ अहिले। यसैको पापले गर्दाखेरि हामी विदेशमा पनि 40 डिग्री 45 डिग्री तापक्रम गर्मीमा पसिना रगत बगाएर काम गर्नु परेको छ। त्यति गरेर कमाउँदाखेरि पनि कोही बिमारी भएर फर्किनु परेको छ, कोही मरेर लास भएर बाकसमा फर्किनु परेको छ। र पनि हामी नेपालीको बुद्धि आएको छैन। हामी नेपाली खालि विदेशमा चाहिँ पैसाको बोट हुन्छ, नेपालमा चाहिँ केही हुँदैन भनेर यस्तो राम्रो खेतहरू बज्याएर विदेशीको छौँ। त्यसैको पापले गर्दाखेरि हामीले अहिले हरेक समस्याहरू भोग्नु परेको छ। नेपालमा बुढाबुढी केटाकेटीको बिजोग हुन्छ, काम गर्न नसक्ने मात्रै नेपालमा छन्, काम गर्न सक्ने पाखुरा दह्रो भएकाहरू सबै हामी युवा युवतीहरू विदेशिएर यस्तो राम्रो खेतहरू बाँचेको छ, बारीहरू बाँचेको छ। पहिला यहाँ मुरीका मुरी धान फलेर बोराका बोरा धान ओसार्थे मान्छेहरू। हाम्रै आँखा अगाडि अहिले हाम्रै आँखा अगाडि यसरी खेत बाँचेको छ। त्यसैले चाहिँ म सबैलाई के आह्वान गर्न चाहन्छु भने यो भिडियो मार्फत विदेश जाउँ नजाउँ होइन, एकचोटि जाउँ। विदेश गएपछि हामीले समयको महत्त्व, पैसाको महत्त्व, आफ्नो परिवारको महत्त्व, आफ्नो देशको माया के हो भन्ने कुरा बुझिन्छ। त्यो बुझ्नको लागि चाहिँ हामी एकचोटि विदेश जानै पर्छ। तर एकचोटि विदेश गएपछि फर्केर आएर आफ्नो देशमा केही गरौँ। विदेशमा सिकेको ज्ञानलाई, सिपलाई प्रयोग गरेर आफूले जे गर्न सकिन्छ नेपालमा, अरू केही गर्न नसके नि हाम्रा यी बाबुबाजे पुर्खाहरूले दुःख गरेर आर्जेको सम्पत्तिलाई संरक्षण गरौँ, सदुपयोग गरौँ। विदेशमा गएर है महिनाको 50,000 60,000 कमाए, 2 लाख 5 लाखै कमाए पनि घरमा परिवारले खेती गरेर, घरमा बुढाबुढी केटाकेटी मात्रै हुन्छन्, खेती गरेर खान सक्दैनन्। अनि इन्डियाबाट कुहेको चामल ल्याएर खानुपर्छ, जसले गर्दाखेरि परिवार पनि बिमारी। विदेशमा आफू पनि 40 डिग्री 50 डिग्री तापक्रममा काम गर्दा आफू पनि बिमारी, कति त लास बनेर बाकसमा फर्किनु परेको अवस्था पनि छ। त्यसैले गर्दा म सबैलाई यही आह्वान गर्न चाहन्छु, सबैजना आफ्नो देशमा यसरी बाँचेको जग्गाहरूलाई आफ्नो परिश्रमले खेती किसानी गरेर आफ्नो परिवार पालिरहेकै हो पहिलेदेखि बाबुबाजेहरूले, हामीले पनि गर्न सकिन्छ। भोकभोकै मर्नु परेन। पाहाडमा पनि धेरै अवसरहरू छ पहिलाभन्दा अहिले ठाउँ ठाउँमा यसरी कुलोहरू सिमेन्टीको कुलोहरू बनेको छ ठाउँ ठाउँमा। विकासहरू भएर पहिलाभन्दा धेरै सजिलो छ। यसरी कुलो बनाएर पानी लगेको छ मानिसहरूले। हामी भने विदेश विदेश भन्दै यसरी खोलाका खेतहरू बाँझो बाँझो बनाएर पुरै बज्याएर विदेशमा दुःख गरिरहेका छौँ। मधेसमा 10 वर्ष विदेश बस्यो, मधेसमा 2 कट्ठा जग्गा किन्यो, अनि त्यहाँबाट अर्काको अँतिया माग्दाखेरि पनि हजुर अँतिया दिनु न भन्दै ढोग्न जान्छौँ हामी। तर यहाँ बाबुबाजेले दुःख गरेर यत्रो पर्खालहरू लगाएर बनाएको खेतहरूलाई चाहिँ हामी बज्याएर हामी सुन छोडेर पित्तल खोज्न हिँडिरहेको छौँ हामी। हाम्रो मामा चाहिँ यहाँ पुरै रोपाइँको लागि जोत्नु हुँदै रहेछ। म चाहिँ उहाँलाई भेट्न आएको छु अहिले। यसरी यहाँ बसोबास गर्ने मानिसहरूले पुरा मुनि खेत रोप्नु भएको छ, यहाँ पुरा माथि मुहानको खेत यसरी पुरै बज्याएर बाँझै छ, गर्ने मान्छे नभएर।
यता बिचमा पनि बाँझो छ। सब मान्छे यति मधेस मधेस भनेर सब मधेस गएका छन्। गर्न सक्ने यति नेपाली सबै युवा युवती विदेशतिर, गर्न नसक्ने बुढाबुढी केटाकेटी मात्रै नेपालमा। अनि कसले गरेर खेती यसरी बाँचेको छ। अनि बाँझो पुरै जङ्गल भएको छ। ल हेर्नुहोस्, मुरीका मुरी धान फल्ने, बोराका बोरा धान फल्ने खेतहरू यसरी जङ्गल भएका छन्। हामी नेपालीहरू कति पौरखी छौँ। विदेशमा गएर 40 डिग्री 45 डिग्री तापक्रममा गर्मीमा रगत पसिना बगाउन 12 घन्टा 15 घन्टा 20 घन्टा काम गर्न तयार, तर आफ्नो बाबुबाजेले दुःख गरेर आर्जेको सम्पत्तिलाई यसरी हामीले बिलायक बनाएर यसरी जङ्गल बनाएर अनि हामी नेपालीलाई पाप नलागे के लाग्छ? अनि विदेशमा गएर बिरामी भएर फर्किनु नपरे के को फर्किनु पर्छ? अनि विदेशमा गएर बाक्सामा हामी नेपाली फर्किनु नपरे को फर्किनुपर्छ? यसरी यति राम्रो राम्रो खेतहरू बच्याएर जङ्गल बनाएर छोडेको पाप हामीलाई लाग्दैन त यसरी बच्याएपछि। अब वैशाख लाग्न आँट्यो, अब भोलि चैतको अन्तिम दिन हो। यस्तो छ अवस्था, सब बाँझै छ। गर्ने मान्छे भए पो कमाइ लाउनु। घरमा बुढाबुढी छ, केटाकेटी भन्दा छैनन् मान्छे, त्यही बुढाबुढी केटाकेटी पनि मधेसमा कोही कोही काठमाडौँमा कोठा भाडा लियो राखो, श्रीमती परिवारलाई कोठा भाडामा राखो, आफू विदेशमा गएर 50 डिग्री 45 डिग्रीमा काम गऱ्यो, अनि आफू पनि आफ्नो जिन्दगी उतै बितायो, बिमारी भएर आयो, कोही बाकसमा आयो। नेपालमा पनि अनि श्रीमतीहरू बिग्रिने समस्या नेपालमा धेरै देखेको छ अहिले। अब यस्तो खेतहरूमा श्रीमतीहरूलाई ल्याएर बुढाबुढी मिलेर काम गरेपछि श्रीमतीहरू पनि बिग्रिँदैनन्, अरूसँग पहिला हिँड्दैनन्, बुढाहरू पनि विदेशमा राँडो जिन्दगी बिताउनु पर्दैन, विदेशमा गएर बिरामी भएर आउनु पर्दैन, बाक्सामा फर्किनु पर्दैन त। हामीलाई यही खेतबारी बच्याएर जङ्गल बनाएको पापले चाहिँ हामीले धेरै समस्याहरू भोग्नु परेको हो। अनि हामी नेपालीहरू कतिसम्म लोभी छौँ, अनि यसरी खेतबारीहरू चाहिँ जङ्गल बनाएर बज्याउँछौँ। अनि हामी यसरी कुलाभन्दा माथि माथि जङ्गलमा भएको खयरलाई चाहिँ दुई चार पैसाको लोभमा आएर प्रकृतिमा आफै उम्रेर आफै हुर्केकोलाई चाहिँ लोभले गर्दाखेरि यसरी काटेर यसरी खयरलाई बेच्ने बिक्री गर्ने। अहिले केजीको 50 रुपियाँ किलोले बिक्री हुँदो रहेछ अहिले खयर बिक्री गर्ने। तर त्यसरी लोभ लाग्ने, त्यही खेतमा उम्रेको खयर रुख बिरुवाको चाहिँ त्यसरी आएर बेचेर पैसा लाने मधेसतिर, तर यसरी खेतलाई बचाउँदाखेरि चाहिँ माया नलाग्ने हामी नेपाली कतिसम्म मूर्ख छौँ। यसरी रुखहरू काटेपछि हाम्रो खेतहरू पछि पहिरो लडेर खेतहरू बिग्रिन्छ, त्यसको माया छैन हामीलाई। त्यो रुख बेचेर दुई चार पैसा आउँछ अहिले भन्ने सोचेर हामी रुख यसरी काटेर बेचिरहेछौँ, तर पछि हामीलाई यसले के असर गर्छ, पछि बाढी पहिरोहरू गयो भने अथवा प्रकृतिमा अहिले जलवायु परिवर्तन भइरहेको छ, यसको कारण भनेको हामीले यसरी रुखहरू काट्ने फडानी गर्ने कारणले गर्दा हो भने हामी नेपालीले बुझेकै छैनौँ। दुई चार रुपियाँको लोभमा आएर यसरी खयरहरू ताछेर ढालेर ठुला ठुला रुखहरू ढालेर बेचिरहेछौँ हामी। हाम्रो बुद्धि अनि कहिले आउँछ? अनि खेतमा उम्रेको रुख बिरुवाको चाहिँ यति लोभ लाग्ने, अनि खेत चाहिँ बच्याउने माया नलाग्ने। हेर्नुहोस् यसरी जङ्गलको फडानी भएर रुख बिरुवा यसरी काटिएको छ, यसरी खयर बिक्री वितरण भएको छ अवैध रूपमा। यो खोटाङ जिल्ला मात्रै नभएर यो पहाडको अधिकांश भूभागमा चाहिँ यसरी वन जङ्गल फडानी गर्ने, खयरका रुखहरू यसरी कानुनी प्रक्रिया नमिलाइकन अवैध रूपमा फडानी गरेर बिक्री वितरण भइरहेको छ। यसमा स्थानीय सरकार, हाम्रो प्रदेश सरकार, केन्द्रीय सरकारको कुनै पनि चासो भएको छैन। यसरी वन जङ्गल फडानी विनाश भइरहेको छ खोटाङ जिल्लामा। हाम्रो यो दिप्लुङ चुइचुमा गाउँपालिका पर्छ। हाम्रो यो टुवा खोलादेखि वारिपट्टि यसरी रुखहरू भएका सबै ढालेर खयरहरू बिक्रीको लागि यो ठुल्ठुलो मुढा बिक्री भइसकेको छ। सानसानो मुढा यो यसरी खेर गएकोहरू चाहिँ सब ताछेर यसरी भित्रको त्यो गुदी खयरको चुर चाहिँ विभिन्न कुराहरू बनाउनको लागि यसको उद्योग चाहिँ इटहरीमा छ भन्ने बुझेको छु मैले। इटहरीमा यहाँदेखि चाहिँ विभिन्न निकायहरूमा पैसा खुवाउँदै खुवाउँदै घुस खुवाउँदै पुर्याइन्छ भन्ने सुनेको छु मैले। कतिसम्म सत्य हो, यसरी रुखहरू फडानी भएको छ पुरै। मैले सुनेअनुसार चाहिँ यो कुनै पनि कानुनी प्रक्रिया नपुर्याइकन अवैध रूपमा चाहिँ कटानी भएर यसरी फडानी गरेर चोरी निकासी भइरहेको छ भन्ने सुनेको छु। यसरी वन विनाश भइरहेको छ हाम्रो। यसरी वन विनाश गर्दाखेरि हाम्रो प्रकृतिमा परेको प्रतिकूल असरलाई चाहिँ कसरी परिपूर्ति गर्ने भन्ने कसैको पनि चासो गएको छैन। यसै भिडियो मार्फत म सबै हाम्रा स्थानीय जनप्रतिनिधि तथा सबैलाई जानकारी गराउन चाहन्छु। हाम्रो खोटाङको दिप्लुङ चुइचुमा गाउँपालिकामा यसरी खयर चाहिँ अवैध रूपमा हो कि यो वैधानिक रूपमा खडानी भएको हो, त्यसको पनि जानकारी मैले अहिलेसम्म पाएको छैन। मैले बुझेअनुसारले चाहिँ अहिलेसम्म पाएको जानकारी अनुसार चाहिँ यो अवैध रूपमा नै निकासी भइरहेको छ भन्ने बुझेको छु। बाटोमा पनि विभिन्न ठाउँमा पुलिस चौकीहरूमा पनि घुस खुवाउँदै के के गर्दै भित्रभित्र सेटिङ मिलाएर निकासी हुन्छ भन्ने सुनेको छु मैले खयर चाहिँ। यसको रोकथामको लागि कसैले पनि अहिलेसम्म चासो देखाएको छैन। यो अहिलेको लगभग 10-15 वर्षको हाराहारीमा लगभग खोटाङ जिल्लामा मात्रै नभएर धेरै ठाउँमा देखेको छु मैले। अधिकांश खएका रुखहरू चाहिँ फाँडेर सकिसकेको अवस्था छ। यस्तै बिरुवाहरू मात्रै छ अहिले। हेर्नु है सबैले यसरी काट्नको लागि कतिको छिप्पेको छ भनेर यसरी चेक गर्छन्। यसरी चेक गरेर यो ठुलो रुखमा पनि यसरी चेक गरेको छ है। यसरी चोट लगाउने अनि त्यहाँ चुरभित्र यसको गुदी चाहिँ छिप्पेको छ भने ढाल्ने, कलिलो छ भने छोडिदिने। यसलाई अब यो पनि यसको पनि आयु धेरै छैन, अब दुई वर्ष अढाई वर्षभित्रमा यसलाई पनि काट्छन्। यस्ता खएका रुखहरू चाहिँ पुरै फडानी भएर हाम्रो प्रकृतिको विनाश भइरहेको छ, हाम्रो जलवायु परिवर्तन भइरहेको छ, विनाश भइरहेको छ। तर हामी नेपाली जनतालाई यसमा कुनै चासो छैन। हामीलाई चासो भनेको अहिले कसरी विदेश जाने, कसरी अर्काको नोकरी गरेर हुन्छ कि अर्काको खुट्टामा तेल लाएर हुन्छ कि जे गरेर हुन्छ पैसा कमाउने अनि मधेसमा 2 कट्ठा जग्गा किन्ने अनि बस्ने भन्ने मात्रै हाम्रो सोच छ। तर हामीले यस्तो राम्रो स्वर्ग जस्तो ठाउँलाई छोडेर यसरी बिगारेर विनाश गरेर हिँडेर अन्त जाँदा हामीले सुख पाउँदैनौँ, हामीलाई झन् समस्याहरू हुन्छ। यो हामीलाई जस्तो जन्मभूमिको यस्तो राम्रो स्वर्ग जस्तो ठाउँको पाप लाग्छ भन्ने हामीले सोचेकै छैनौँ। त्यसमा चाहिँ हामीले विचार पुर्याउनु पर्ने आवश्यकता देख्छु म चाहिँ। बेलैमा हामीले बुद्धि पुर्याएन भने हामीले मात्रै नभएर हाम्रा भावी सन्ततिहरूले चाहिँ धेरै नै दुःख पाउने छन् भोलिका दिनमा। धेरै पूजन राउत, तेरो खेत यस्तो छ यहाँनिर, हेर तेरो बाँझो खेत। तँलाई विदेशमा घरिघरि विदेशको 40 डिग्री 45 डिग्री तापक्रममा गएको गर्मीमा काम गरेर कोठामा फर्किँदाखेरि कहिलेकाहीँ थकाइ धेरै लागेर निन्द्रा नलाग्ला, नलाग्न पनि सक्छ, किनभने यो बाँझो खेतले तँलाई सरापेको पनि हुनसक्छ। यहाँ हुँदाखेरि यहाँनिर मुरीका मुरी धान फलाएर लाने मान्छे तैँ होस्, तिमीहरू पनि हौ। अहिले यसरी खेत बाँझो छोड्दाखेरि त्यो खेतले कति तँलाई पर्खेर बसेको होला, कति तँलाई सरापेको होला, मलाई माया मारेर कहाँ गयो मान्छे भनेर कति सम्झेको होला, खेतले तँलाई पर्खिरहेको होला, बोलाइरहेको होला। धेरै विदेश विदेश भन्दै पैसा पैसा भन्दै विदेशमा बस्नुभन्दा पनि आफ्नो जन्मभूमिमा आफ्नो गाउँठाउँमै आएर अब त केही गर्ने हो कि विदेश बसेको पनि 10-12 वर्ष भइसक्यो तेरो पनि। ल है कति छन् हामी जस्ता युवाहरू, तँ जस्ता युवाहरू यसरी खेतबारी बज्याएर विदेशमा गएर गर्मी पनि नभनिकन, रात दिन नभनिकन, बिमारी पनि नभनिकन खाइ नखाई दुःख गरिरहेका छौँ परिवारको लागि। अनि नेपालमा परिवार पनि उस्तै बिग्रिएर कतिको घर व्यवहार घरबार विहीन भएको पनि छन्। त्यो अब यस्तै खेतबारीको सरापले पनि त्यस्तो भएको हुनसक्छ है। विचार गरौँ है, जति पनि हामी युवा युवतीहरू छौँ विचार गरौँ एकचोटि, समयमै नभए भोलिका हाम्रा भावी पुस्ताले चाहिँ यसको सराप चाहिँ भोग्नुपर्छ कि भन्ने मलाई मात्रै होइन, सबैलाई लाग्नुपर्ने दिन आइसकेको छ। अब पनि हामीले यसप्रति सचेत नहुने भने भोलिका हाम्रा भावी सन्ततिले चाहिँ हामीलाई धेरै नै गाली गर्नेछन्, धेरै नै अपमान गर्नेछन्। हाम्रा बाबुबाजेहरूले विदेशको नोकरी गरेर हामीलाई पनि नोकरी बनाए। बाबुबाजे हाम्रा जिजुबाजेहरू गोर्खाली भनेपछि विश्वमा जहाँ गए पनि विश्वका जस्तासुकै कमान्डरहरू आर्मीहरू पनि थरथरी काम्ने अहिले हाम्रो पालामा आएपछि अहिले सबैका कुल्ली भएका छौँ, हामी सबैका नोकर भएका छौँ। विदेशमा गएर जाबो दुई चारवटा कागजको खोस्टाको लागि आफ्नो इमान बेचेका छौँ, आफ्नो श्रम बेचेका छौँ, आफ्नो पसिना, आफ्नो रगत सबै बेचेका छौँ।
त्यसैले म सबैलाई के भन्न चाहन्छु भने आफ्नो देश जस्तो, आफ्नो जन्मभूमि जस्तो प्यारो काहीँ पनि हुँदो पनि रहन्छ, हुँदैन पनि। यो कुरा चाहिँ सबैले विचार मनन गर्नुपर्ने अवस्था मैले चाहिँ देखेको छु। तपाईँहरूले पनि एकचोटि यो प्रति चाहिँ सोच्नु होला है। कति जो जो हुनुहुन्छ पूजनहरू, जति पनि पूजन भन्नाले यहाँ काल्पनिक पात्र मात्रै भनेको मैले, जस्तै त्यस्तै अरू पनि कति छौँ हामी युवाहरू, युवा युवतीहरू विदेशमा मात्रै नभएर काठमाडौँमा विभिन्न सहर बजारमा, धरान विराटनगरमा गएर 10-20 हजारको लागि आफ्नो जवानी बेचिरहेका छौँ, आफ्नो शरीर बेचिरहेका छौँ, आफ्नो परिश्रम, आफ्नो रगत पसिना बेचिरहेका छौँ। त्यसरी बेच्नुभन्दा चाहिँ आएर आफ्नो फाइनल्ली गाइजहरू, हामी चाहिँ भनौँ म चाहिँ टुवा खोलामा पौडी खेलेर उकालो लाग्ने क्रममा हाम्रो दिप्रुङ चुइचुम्मा गाउँपालिकाको टुवा खोलामा अवस्थित हाम्रो देवीथान मन्दिरमा हाम्रो खोटाङ दिप्रुङ चुइचुम्मा गाउँपालिकामा रहेको टुवा खोला नदीमा अवस्थित हाम्रो देवीथान माता यहाँ हुनुहुन्छ। हामी यहाँनिर परेवा पाठी पूजा गर्छौँ। यहाँनिर ठुला ठुला रुखहरू हुनुहुन्छ, बरको रुख हुनुहुन्छ, लामपातेको रुख, अनि एउटा फडिङको रुख। जय देवी माता। तपाईँहरू पनि दर्शन गर्नुहोला देवी माताको। हजुरहरू सम्पूर्ण जो जो भिडियो हेर्नुहुन्छ सम्पूर्णको देवी माताले कल्याण गरून्, रक्षा गर्नुहोस्, हामी सबैको राम्रो होस्। जय माता, जय जालापा देवी, टुवा खोला देवी माता। फाइनल्ली गाइजहरू, म चाहिँ अहिले त्यो टुवा खोलामा पौडी खेलेर यो अलिअलि अलि उकालो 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 हुँदै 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 हाम्रो पुराना खर्क भन्ने खेतमा आइसकेको छु म अहिले। यहाँ हाम्रो पानीको पालो छ आज, त्यही भएर पानी लाउनु पऱ्यो भन्दै घुम्दै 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 टुवा खोलामा पौडी खेलेर उकालो निस्किँदैछु। अहिले यहाँ पानी फर्काइसकेको छु मैले खेतमा, पानी लाग्दैछ। अब यहाँबाट सट्ट म जानुपर्ने चाहिँ यता उकालो। यहाँ हाम्रो पुराना खर्कका बरपिपलको रुख छन्, ठुला ठुला रुखहरू छन्। यहाँ एकछिन शीतल हावाको आनन्द लिएर अनि म घरतिर प्रस्थान गर्नेछु गाइजहरू। ल है गाइजहरू, म चाहिँ डुल्दै डुल्दै आज टुवा खोलाबाट चाबी हराएको थियो बिहान, चाबी खोजेर भेटाएर पनि डुल्दै डुल्दै म चाहिँ आइपुगेको छु अहिले। हाम्रो पहिला पहिला हजुरबा हजुरआमाहरूले गीता पुज्दाखेरि यहाँनिर पूजापाठ गर्न आउनुहुन्थ्यो। गोडधुमको ओडार भन्ने ठाउँमा आइपुगेको छु म। तपाईँहरूलाई देखाउँछु म यहाँको ओडार कस्तो छ भनेर, हेर्नुहोला गाइजहरू।
यहाँको ओडा चाहिँ यस्तो छ। यहाँनिर पहिला हाम्रो हजुरबा हजुरआमाहरू आउनुहुन्थ्यो यहाँनिर रात्रि बास बस्नको लागि, अनि हामी पनि आउँथ्यौँ यहाँनिर सँगसँगै यसरी बस्थ्यौँ। यहाँको ओडार चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यस्तो छ, खोलाको किनारामा खोला यता छङछङ बगिरहेको छ। यतापट्टि गुफा छ, गुफा यस्तो छ पुरै चट्टसँगले। यहाँनिर वन फडानी गएर कसले हो नि यसरी खयर थुपारेको छ। यो कानुनी रूप प्रक्रिया पुर्याएर हो कि अवैधानिक रूपमा वन फडानी भएको हो, यसको बारेमा कसैले जानकारी भए जानकारी गराउनुहोला। मैले सुनेअनुसार चाहिँ यो अवैधानिक रूपमा काटेको हुनाले चाहिँ यो रोका गरेको छ अरे बिक्री वितरणमा भन्ने सुनेको छु। के हो कसो हो मलाई खासै थाहा भएन। यो चाहिँ यस्तो छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँ जरुवा पानी पलाइरहेको छ, यो भित्ताबाट चेपबाट पानी रसाइरहेको छ, यता पानी बगेर गइरहेको अवस्था छ। खोलाको चिसो पानी कलकल खाएर अब म चाहिँ लाग्दैछु घरतिर गाइजहरू। यस्तो छ, देख्न सक्नुहुन्छ अहिलेको ताजा अवस्था। दर्शकबिनहरू, चिउरी चाहिँ यसरी झरेको अवस्था छ। चिउरी पाक्ने बेला भएको छैन अहिले। यस्तो छ यहाँको ढुङ्गा। पहिला पहिला हाम्रो हजुरबा हजुरआमाहरू लगभग 30-40 जना भेला भएर यहाँनिर पूजापाठ गर्नुहुन्थ्यो रात्रिबास बसेर। हामी पनि पहिला पहिलाको जमानामा टर्च बालेर राँको बालेर हेर्न आउँथ्यौँ। देख्न सक्नुहुन्छ गाइजहरू, यसरी जङ्गल फाँडेर यहाँ खयर थुपारिएको छ यहाँनिर। यसको जवाफदेही को हो, कसले काटेको हो, यो कानुनी प्रक्रिया पुर्याएर हो कि यो अवैधानिक रूपमा फडानी भएको हो? यसरी जङ्गल फडानी गर्दाखेरि पछि हाम्रा भावी पुस्ताले यो प्रकृतिबाट पाउनुपर्ने निःशुल्क रूपमा भएका काठ दाउरा घाँसदेखि लिएर अक्सिजनदेखि लिएर वातावरण परिवर्तन, पृथ्वीको तापक्रम वृद्धिदेखि लिएर हिमाल पग्लिएको कुरादेखि लिएर हरेक क्षेत्रमा पहिलाको भन्दा अहिले गर्मी बढेको छ। त्यसको लागि रोकथाम गर्नु त कता कता झन् यसरी वन फडानी गरेर यसबाट पर्ने वातावरणको नकारात्मक असरको चाहिँ को जवाफदेही हुने हो, यो बुझ्न बाँकी नै छ गाइजहरू। म चाहिँ अब हिँड्ने उकालो बाटो, अब यहाँबाट म फेरि 15 मिनटमा पुग्छु हाम्रो गोइरी खेतमा। गोइरी खेत पुगेपछि अर्को फेरि यहाँ भिडियो कन्टिन्यू हुन्छ गाइजहरू। Okay, see you soon.